दर्शकवृन्द नमस्कार। कन्या राशि हुने जातक जातिकाहरूका लागि विशेष गरिकन आजको कार्यक्रम रहनेछ। राहु केतु दुईटा ग्रह सुखकारक बन्दैछन्। भाग्यमा नयाँ परिवर्तनका साथमा तपाईको चाहिँ जीवनमा गरिएका कर्महरू अत्यन्त लाभकारक बन्नेछन्, हजुरलाई फाइदाजनक बन्नेछ सज्जनवृन्द। विशेष गरिकन आर्थिक कुन कुन क्षेत्रमा यसले प्रभाव पार्नेछ त, जुन सकारात्मक प्रभाव यहाँनिर देखिएको छ, विशेष गरिकन सन् 2025 मई महिनाबाट एकदमै यस बेलामा पञ्चग्रही तपाईको चाहिँ महापरिवर्तन हुनेवाला छ। साथमा तपाईको चाहिँ विशेष गरिकन सँगै 18 महिनाका लागि 18 वर्ष पछिको यो ठुलो महा हलचल संयोग पनि रहनेछ सज्जनवृन्द। त यसको लाभै लाभ प्राप्ति हुँदैछ कन्या राशि हुने जातक जातिकाका लागि 18 महिनासम्मको पिरियड, विशेष सन् 2026 को डिसेम्बर महिनासम्म एकदमै लाभकारक स्थिति यहाँनिर देखा पर्नेछ सज्जनवृन्द। अघिल्ला पिरियडहरूमा केही बाधा हलचलहरू उत्पन्न हुन सक्छ हजुरहरूको चाहिँ विशेष गरिकन, तर मई महिनाबाट चाहिँ लाभकारक स्थिति देखा परेको छ हजुरहरूका लागि अत्यन्त शुभकारक भाग्यको उदय। विशेष गरिकन अब जानौं राहु केतुले कुन कुन क्षेत्रमा प्रभाव पार्नेछन् त कन्या राशिका जातक जातिकाका लागि अत्यन्त शुभकारक बन्दैछ कुन कुन क्षेत्रमा, र धनको भाव कस्तो रहला, साथमा तपाईको चाहिँ हेल्थ कस्तो रहला, वैदेशिक यात्राका काम कारोबारहरू के कस्तो रहलान्, शुभदायक अशुभदायक, गरिएका कर्मले सिद्धता कतिको प्राप्ति गर्लान्, घरमा सुख शान्ति के कस्तो रहला, र साथमा यहाँ केही ग्रहहरूको चाल रहेको छ। विशेष गरिकन हामी जाउँ राहु केतुमा। राहु केतु जब राहु ग्रह शुभ भएका खण्डमा, यदि कुण्डलीको शुभ दृष्टि राहुको परेका खण्डमा, शुभ दृष्टि राहु ग्रह उच्च केतु ग्रह उच्च भएका खण्डमा एकदमै व्यक्तिलाई मालामाल बनाउने गर्दछ। रातारात तपाईको चाहिँ भाग्य परिवर्तन हुने स्थिति पनि देखा पर्दछ जब राहु र केतु उच्च भएका खण्डमा। त्यहाँनिर राहु र केतु जब नाजुक अवस्थामा हुन्छन्, कमजोर स्थितिमा हुन्छन्, व्यक्तिलाई हर तर्फबाट शत्रु लाग्ने, भय लाग्ने, खुट्टाहरू तान्ने व्यक्तिहरू, प्रगति गर्यो कि तपाईले खुट्टा तान्ने व्यक्तिहरूको कमी नहुने, काममा बाधा आउने, त्यस्तो प्रकृतिको सिचुएसनहरू रहने हुँदछ। त यहाँनिर जब राहु र केतुले 18 महिनाका लागि राशि परिवर्तन गर्नेछन् सज्जनवृन्द, विशेष यो ठुलो संयोग रहेको छ। 18 वर्ष यताकै तपाईको चाहिँ एकदमै शक्तिशाली रहेको छ। महाताण्डव मचिँदैछ कन्या राशि हुने जातक जातिकाको जीवनमा ठुलो सफलता मिल्दैछ। चाहे रियल इस्टेटमा होस्, चाहे सेयर मार्केटमा लगानी गर्ने व्यक्तिलाई होस्, चाहे लटरी चिट्ठा, तपाईको चाहिँ हर चिजबाट सफलता अत्यन्त मिल्नेवाला छ। विशेष गरिकन कन्या राशि हुने जातक जातिकाहरूका लागि चाहिँ पारिवारिक सुख, दाम्पत्य जीवनमा सुख, साथमा तपाईको चाहिँ केतु ग्रह पनि उच्च भए सँगसँगै हजुरहरूका लागि एकदमै रिल्याक्स मोज मस्तीका दिनहरू सुरुवात हुँदैछन्। विशेष केतु ग्रहको प्रभावले कन्या राशि हुने जातक जातिकाहरूका लागि। यता गुरुको दृष्टि तपाईको चाहिँ राहुसँग परेका खण्डमा तपाईको चाहिँ विशेष गरिकन अत्यन्त यहाँनिर पनि तपाईको चाहिँ हजुरले विशेष गरिकन देवगुरु बृहस्पतिको कृपाले पनि केही शुभ स्थिति रहनेछ, तर धर्ममा मर्यादामा रहेका खण्डमा मात्रै हजुरले आफ्ना आफूभन्दा मान्यजनहरूको आदर गर्नुपर्ने, त्यसपछिबाट तपाईको चाहिँ कसैको पनि सकभर तपाईको चाहिँ जस्तोसुकै व्यक्ति को पनि जसले हजुरको लागि भलाइ चिताउँछन् तिनीहरूको लागि पनि हजुरले पनि भलाइ चिताउनु पर्ने समय रहन्छ, तब मात्र गुरुको आशीर्वाद मिल्दछ सज्जनवृन्द। र साथमा विशेष गरिकन राहु केतु यो दुईटा ग्रहको कम्युनिकेसन सिस्टम सँगै शुक्रको प्रभाव रहनु, शुक्रको दृष्टि रहनु, त यहाँनिर तपाईको चाहिँ राहु केतुले त मालामाल बनाउने नै छन् यी दुईटा ग्रहले। के के क्षेत्रमा? वैभव हैन, धनका क्षेत्रमा श्री प्राप्तिका योगहरू र दाम्पत्य जीवनमा सुख आनन्दता, परिवारमा सुख आनन्दता, लटरी चिट्टा परीक्षा प्रतियोगितामा पनि हजुरका लागि सफलता प्राप्ति हुनेछ। नसोचेको धनहरू लाभ हुनु, त्यसपछि गरिएका कर्म सिद्ध भइदिनु, विशेष गरिकन सेयर मार्केट, जब जागिर सेक्टरहरूमा पनि शुभकारक स्थितिहरू निर्माण भइदिनु, शुभकारक स्थितिहरू भइदिनु, कर्म गरे अनुसार भन्दा तपाईको चाहिँ दोब्बर सफलता मिल्नु। विशेष कन्या राशि हुने जातक जातिकालाई राहुले दशौं गुणा तपाईको चाहिँ लाभ प्राप्ति गराउँदैछन् यहाँनिर सज्जनवृन्द। मई महिना पछाडि 18 महिना कन्टिन्यू तपाईको चाहिँ 1.5 वर्षका लागि महत्त्वपूर्ण भूमिका खेल्दैछन् राहुले। निकै सतर्क रहनुहोला। त जुन कार्यमा हजुर अगाडि बढ्नु भएको थिएन त्यो कार्यमा राहुले जबरजस्त तपाईको लागि चाहिँ अगाडि मेहनती बनाउनेछन्। राहु ग्रहको चाल हो यो चाहिँ सज्जनबिन। राहु यानि स्याडो ग्रह, अन्तरिक्षमा त कसै गरे पनि नदेखिने ग्रह, उसको माया छद्मवेशी कसैले जान्न सक्दैनन्। त यति शक्तिशाली ग्रहको पोइन्ट तपाईको चाहिँ विशेष कन्या राशि हुने जातक जातिकाका लागि भाग्य उदयका लागि बृहत महत्त्वपूर्ण रोल खेल्दैछ सज्जनबिन। र साथमा यहाँनिर ठेक्का पट्टा गर्ने व्यक्तित्वहरू जो एजेन्ट भएर काम गर्नुहुन्छ या तपाईको चाहिँ आफ्नै अफिस या तपाईको कुनै पनि कुरा हजुरले व्यापार व्यवसाय गर्ने जातक जातिकाहरू या वैदेशिक यात्राका काम कारोबारका लागि अगाडि बढिराख्नु भएको छ, हजुरको राशि कन्या राशि हो भनेपछि भूमि, वाहन, त्यसपछि रियल इस्टेटका चिजहरूले पनि हजुरका लागि एकदमै लाभकारक रहनेछ। भूमिको योग पनि हजुरहरूका लागि बनेको छ, विशेष गरिकन हैन जग्गा जमिन प्रपर्टी क्षेत्र र आकस्मिक रूपमा धनलाभका स्थितिहरू कन्या राशिका जातक जातिकाहरूका लागि बनेको छ। उन्नति पनि गर्नुहुनेछ। एकदमै राहुको प्रभाव एकदमै 18 महिनाका लागि हजुरको जीवनमा नयाँ परिवर्तनका स्थितिहरू देखा पर्ने संकेत यहाँनिर राहुले देखाएको छ सज्जनबिन। जब राहु तपाईको चाहिँ अहिले मीन राशिमा रहेको राहु तपाईको चाहिँ विशेष गरिकन 18 महिनाका लागि एकदमै लामो समय हो। 18 महिना भनेको लगभग 1.5 वर्षको अवधि र साथमा तपाईको चाहिँ सिक्स्थ हाउसमा यानि छैटौं घरमा सिक्स्थ हाउसमा राहुको गोचर रहनेछ। त्यस पछाडिको परिवर्तन गरिसके पछाडिको सज्जनबिन मीन राशिबाट सिधै सिक्स्थ हाउसमा गोचर गर्ने राहुले कन्या राशि हुने जातक जातिकाका लागि राम्रो गर्दैछ यहाँनिर। उसो त बुधसँगको कम्युनिकेसन सिस्टम राहुको त्यति नराम्रो मानिन्न, फलदायी नै मानिन्छ, शुभदायक नै मानिन्छ। र साथमा जब यहाँनिर फर्स्टमा तपाईको चाहिँ राहु ग्रह, त्यसपछि केतु ग्रह, हुन त यी पापीय ग्रह हुन्, यिनीहरूको चाल बडा अचम्मको हुने गर्दछ, तर कन्या राशिलाई चाहिँ फलिफाप हुन्छ यहाँनिर। अन्य राशिलाई भन्दा कन्या राशि हुने जातक जातिकाको अत्यन्त फलिफापको स्थिति तपाईको चाहिँ बनाइदिन्छन् राहु र केतुले। जब यी दुईटा ग्रहले राशि परिवर्तन गरेर कम्युनिकेसन सिस्टममा आए सँगसँगै विशेष गरिकन यहाँनिर अर्को मजबुत हुने ग्रह रहेको छ शुक्र, जो सुखकारक पनि रहेको छ। वैभव, धन, हर क्षेत्रमा सौन्दर्यता, हजुरको हेल्थ पोइन्टहरूदेखि लिएर अन्य उसमा विशेष प्रभाव शुक्रले राखेको हुन्छ सज्जनबिन। शुक्रले अत्यन्त शुभकारक बनाउँदैछ। जब राहु र केतुको राशि परिवर्तन सँगसँगै शुक्रलाई अझै मजबुत स्ट्रङ बनाउनेछ। त शुक्र स्ट्रङ भएका खण्डमा यहाँनिर बुधसँग शुक्रको रिलेसन पनि तपाईँको चाहिँ त्यति नराम्रो मानिन्न। त यसले पनि शुभकारक लाभकारक बनाउँदैछ यहाँ हजुरका धनका क्षेत्रहरूमा, हजुरका आर्थिक लगानी गरिएका सेक्टरहरूमा, रियल इस्टेट फाइनेन्सियल क्षेत्रहरूमा पनि तपाईँको चाहिँ ग्रो गरिदिन्छ, शुभकारक स्थितिहरू निम्ताइदिनेछ, विशेष गरिकन कन्या राशिका जातक जातिकाहरूका लागि। अब योभन्दा पहिला प्राय व्यक्तिहरूको कैयौँको चाहे परीक्षा, चाहे प्रतियोगिता, चाहे तपाईँको चाहिँ वैदेशिक यात्राका काम कारोबार हो, जहाँ पिशाच योगको प्रभाव परेको थियो, पिशाच योगको प्रभावले केही हानिकारक स्थितिहरू निम्तिए, दिमाग भारी भयो, माइन्ड सम्बन्धी तपाईँको तनाव टेन्सनहरू, परिवारमा आफैले प्रेम गरेको व्यक्तिबाट पनि तपाईँको चाहिँ केही हौसलामा कमजोरताको स्थिति, धनमा तपाईँको चाहिँ हानिको स्थिति बन्यो। तर अब 18 महिनाका लागि 18 वर्षपछिको यो जोरदार तपाईँको चाहिँ जुन राहु र केतुको महापरिवर्तनशाली तपाईँको चाहिँ इन्ट्री यहाँनिर बनाइदिएको छ सज्जनवृन्द, जसले सुखकारक स्थितिहरू बन्नेछ, काम कारोबारदेखि लिएर हजुरको उज्जवल भविष्यका लागि पनि शुभदायक रहनेछ। यहाँ शत्रु वृद्धि रहनेछन् सज्जनवृन्द। कन्या राशिको जातक जातिकाहरू हुनुहुन्छ, हजुरका लागि शत्रु चाहिँ अत्याधिक मात्रामा वृद्धि हुनेछन्। किन कसरी शत्रु वृद्धि भए भन्ने चासो पनि होला। त यहाँनिर तपाईँको चाहिँ जब राहुले हजुरलाई मालामाल गर्नेछ, हजुरका हर क्षेत्रका कार्यहरूलाई सफलताको शिखरमा पहुँचाउनेछ। त्यहाँनिर रिस गर्ने भन्ने बित्तिकै तपाईँको चाहिँ अब छर छिमेक कसैले प्रगति गरेको डाहा गर्ने व्यक्तित्वहरू हुन्छन्। आफ्नै प्रियभन्दा प्रिय पात्रले पनि डाहा गर्छन् अरे यदि प्रगति गरेका खण्डमा सज्जनबिन। घर परिवारमा फ्यामिली मेम्बरमा तपाईँको चाहिँ पनि त्यस्ता व्यक्तित्वहरू हुने गर्दछन् जो एक व्यक्ति अगाडि बढेको हेर्न नसक्ने, डाहा गर्ने, रिस गर्ने, खुट्टा तान्ने। यदि हजुरको पनि छन् भनेपछि कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। परिवारमा, समाजमा कोही राम्रो भएको तपाईँको चाहिँ हेर्न नसक्ने, त्यसको खुट्टा तान्ने, कसरी हुन्छ त्यसको खुट्टै काटेर फालौँ भन्ने, त्यसलाई बर्बाद गर्न खोज्ने, राइट वे हिँडेको व्यक्तिलाई नराम्रो बाटोतिर डोराइदिने, लगाइदिने, त्यस्ता व्यक्तित्वहरू हुन्छन्। त्यो स्थिति यहाँनिर कन्या राशिका जातक जातिकालाई आउनेवाला छ। यहाँ राहु र केतुले मालामाल गरेसँगै कन्या राशिका जातक जातिकाका हर पोइन्टका कार्यहरूलाई सफलता जरुर मिल्नेछ सज्जनबिन, शुभकारक बन्नेछ। हजुरका शत्रु बढ्नेछन्। किन बढे शत्रु भन्ने कुरा आयो त यहाँनिर हजुरको प्रगति, डाहा, रिस गर्ने व्यक्तित्वहरू एकदमै लागि पर्नेछन् पछाडि डाउन गर्नका लागि। त्यहाँनिर यहाँ अब केतु पनि मजबुत छ, उच्चको छ, राहु पनि उच्चको छ छैटौँ भावको। त यो ग्रहले जतिसुकै शत्रु लागे पनि या शत्रुबाट परेशान हुनुभएको थियो या त बाधा तपाईँको चाहिँ थियो या शत्रुले तपाईँको चाहिँ जिन्दगीभरि शत्रु लागेका थिए भने पनि ती शत्रु एकैचोटि नष्ट हुनेछन् सज्जन। हजुरको पिछा लागेका खण्डमा कन्या राशि हुने जातक जातिकाको त्यो शत्रुको उधोगति लाग्यो भनेर जान्नु। यहाँनिर राहुले उसलाई दण्ड दिनेछ। राहु, शुक्र, केतु यी तीनटा ग्रहले सँगै त्यो शत्रुलाई बर्बाद गरिदिनेछन् सज्जनवृन्द। त त्यो स्थिति यहाँनिर बन्दैछ। साथमा राहु ग्रहले नै यहाँनिर हजुरको या मुद्दा मामिला, रोगको स्थिति या बाधाहरू थिए भनेपछि त्यो हटेर जानेछ, शुभकारक रहनेछ विशेष गरिकन। र अब लोन लिने व्यक्तित्वहरू, ऋण लिने या ऋण लिनुभएको थियो या लिने सोचमा हुनुहुन्छ कुनै पनि नयाँ इन्भेस्टका लागि या कुनै पनि क्षेत्र, कुनै पनि तपाईँको रियल इस्टेट का कुराहरूलाई अगाडि बढाउनको लागि भनेपछि जग्गा, जमिन, घर, गाडी या उन्नति, यो पिरियडमा हजुरलाई लोन पनि मिल्नेछ, ऋण पनि मिल्नेछ, तर 18 महिनाभित्र हजुरको चुक्ता पनि गर्न सक्नुहुन्छ हजुरले। त्यो स्थिति यहाँनिर राहुले बनाइदिएका छन् हजुरलाई। ऋणहन्ता तपाईँको चाहिँ ऋणलाई पनि तपाईँको चाहिँ हटाउन सक्ने क्यापासिटी पावर तपाईँको चाहिँ राहुको हुन्छ सज्जनबिन, यदि राहु शुभ गतिमा उच्चको कन्या राशिमा भएका खण्डमा एकदमै मान सम्मान इज्जत पराक्रम जो व्यक्तिहरू हजुरले अपेक्षा नै नगरेको व्यक्तिले पनि हजुरको सम्मान गर्न थाल्नेछ। अपेक्षा नै गरेको व्यक्तिले नगरेको व्यक्तिबाट पनि हजुरलाई प्रशंसा प्राप्ति हुनेछ समाजमा। त विशेष लाभकारक स्थिति छँदैछ यहाँनिर। अब केतुको हेरौँ, केतुको स्थिति के छ। विशेष गरिकन हजुरहरूका लागि केतु ग्रहको प्रभाव पनि जोरदार रहेको छ यहाँनिर। विशेष गरिकन द्वादश हाउसमा यानि तपाईँको चाहिँ 12th हाउसमा केतु जानेछन् सज्जनविद। कन्या राशिका जातक जातिकाको लागि विशेष गरिकन 12th हाउसमा केतुको प्रभाव के कस्तो रहला त? अब हजुरको आनन्दता, मोज मस्ती, घर परिवारमा सुख शान्ति अभिवृद्धि, गरिएका कर्महरू सिद्धता प्राप्ति गर्नु र साथमा विशेष आफूभन्दा मान्यजनहरूको आशीर्वाद प्राप्ति हुनु, यहाँनिर हौसला प्राप्ति हुनु, गरिएका कर्मको उच्च सम्मान हुनु र धार्मिक यात्राहरू हुनु, भ्रमण परिभ्रमणका योगहरू निर्माण गरिदिनु केतु ग्रहको यो महाचाल हो सज्जनबिन। र साथमा हजुरहरूको सन्तान जुन छन् अभिभावक वर्गहरूका लागि चाहिँ यो चाहिँ सन्तान छोरा छोरी या अन्य व्यक्तित्वहरूले अत्यन्त धेरै प्रगति गर्नेछन् यस बेलामा। हजुरको प्रगति त छँदैछ, तर सन्तान जो हजुरका सन्तानहरू छन् उनीहरूको यदि काम बनेको थिएन या तपाईँको चाहिँ निकै समयदेखि उनीहरूको काम बनोस् भन्ने स्थितिमा हजुर हुनुहुन्थ्यो, भगवानसँग प्रार्थना गरेर बस्दा पनि तपाईँको चाहिँ सफलता प्राप्ति हुन सकेको थिएन भनेपछि यो मायावी राहु र केतुको प्रभावले जरुर हजुरको सन्तानलाई राइट वे पनि देखाउनेछ, सफलताका मार्गहरूलाई पनि एकदम सफल बनाउनेछ सज्जनवृन्द। र तपाईँको चाहिँ हर चिजहरूमा एकदमै बेनिफिटजनक स्थिति राहु र केतुले दिएका छन् यहाँनिर। विशेष गरी सन्तानको सुख, धनमा वृद्धि, धनमा आगमनका स्रोतहरूमा वृद्धि, आकस्मिक रूपमा धनलाभ हुनु र साथमा सन्तानमा सुखकारक स्थितिहरू बन्नु, घरमा सन्तानका लागि सन्तानको यदि तपाईँ उमेर पुगेका सन्तानहरू छन् भने उनीहरूको विवाह, व्रतबन्ध जे होस् माङ्गलिक कार्य तपाईँको चाहिँ शुभकारक स्थितिहरू यहाँनिर खडा भइदिनु, बनिदिनु, ती सफल भइदिनु, यो केतु ग्रहको प्रभाव रहनेछ 18 महिनाका लागि सज्जनवृन्द। यो एकदमै बृहत सफलता यहाँनिर राहु र केतुले महाचाल तपाईँको चाहिँ गरे अनुसार अत्यन्त शुभकारक स्थितिहरू बन्नेछ कन्या राशि हुने जातक जातिकाका लागि। अब जाउँ गुरुमा। देव गुरु बृहस्पति भनिन्छ। बृहस्पतिको चाल पनि बहुत खतरनाक हुनेवाला छ कन्या राशि हुने जातक जातिकाका लागि। त जब राहुको सिग्नल या केतुको सिग्नल, केतुको प्रभाव या राहुको प्रभाव यदि कन्या राशिका लागि नराम्रो स्थितिमा गएका खण्डमा यहाँ गुरुले पनि तपाईँको चाहिँ ह्यान्डलिङ गर्नेछ। देवगुरु बृहस्पतिको आशीर्वाद मिल्नेछ, तब मात्र हजुरले गुरुजनहरू, मान्यजनहरू, आफूभन्दा बडा ठुला जनहरू र उहाँहरूलाई पनि सम्मान गर्नुपर्ने देखिन्छ यहाँनिर। तब मात्र गुरुको कृपा आशीर्वाद हजुरहरूको जीवनमा वर्षा हुनेछ, शुभकारक स्थिति यहाँनिर बन्नेछ देवगुरु बृहस्पतिको चालले सज्जनवृन्द। विद्या क्षेत्रमा बृहस्पतिको प्रभाव रहनु 2025 देखि 26 सम्म राहुको चाल सँगसँगै बृहस्पतिको पनि तपाईँको चाहिँ आशीर्वाद कन्ट्रोल गर्ने भनेको बृहस्पतिले पनि हो। यहाँ शुक्र सुखकारक बन्दैछन्। जब राहु र केतुको कमी यहाँ तपाईँको चाहिँ राशि परिवर्तन सँगसँगै शुक्रलाई झन् स्ट्रङ एकदमै मजबुत तुल्याउनेछन्, विशेष गरिकन बेनिफिटजनक रहनेछ। हजुरका घर, जग्गा, जमिन या घरेडी या तपाईँको चाहिँ कुनै पनि क्षेत्रमा हजुरको इन्भल्भ हुने देखिन्छ। एकदम शुभकारक, शुभगति, भाग्यको उदय, स्किल लेभलमा वृद्धि र साथमा हजुरको स्किनमा कुनै समस्याहरू थियो, प्रब्लम थियो भनेपछि त्यो हटेर जानेछ विशेष यो ग्रहहरूको प्रभावले। र साथमा शनि जो न्यायकारक मानिन्छन्, जो अन्याय गरेको सहन्नन् सज्जन, तर सही लाइनमा सही बाटोमा हजुर हिँडेको हुनुपर्छ, तब मात्र यो ग्रहहरूले शुभ फल दिने गर्दछन्। भाग्य छ भन्दैमा कहिलेकाहीँ ढोकामा दुध अडिन्न अरे, त्यसको लागि हामीले बार बार्नुपर्छ या कुनै चिज राखेपछि कुनै चिज तपाईँको चाहिँ हामीले त्यसलाई चाहिँ एकदम परिपक्व तरिकाले कुनै पनि काम कारोबार गरेपछि अत्यन्त शुभदायक हुने गर्दछ। र साथमा अब शनिले केही भयको स्थितिहरू निम्त्याइदिने यहाँनिर चाल देखिन्छ शनिको। यो पिरियडमा जुन 18 महिनाको पिरियड जुन रहेको छ, शनिको चालले केही डर, त्रास, फियर, कन्फिडेन्स पावरमा लोको स्थितिहरू ल्याइदिन सक्छन्। अन्य राहु ग्रहले चाहिँ मालामाल भाग्य स्थितिको रहे पनि केही गुप्त रोगहरू, गुप्त सङ्केतहरू, गुप्त शत्रुहरू, गुप्त भयदार स्थितिहरू रहे पनि राहुले ह्यान्डलिङ गर्न जति स्थानमा गर्नुपर्ने हो त्यो त राहुले गर्छन् नै सज्जनवृन्द, मजबुत बनाउँछन् नै। तर केही थोरै मात्रामा तपाईँको चाहिँ केही बाधाजनक स्थितिहरू, कठिनाइजनक स्थितिहरू यहाँ आइदिन सक्छन्। जब शुभ हुन्छ, लाभ हुन्छ र साथमा एकदमै प्रगतिको सिचुएसनमा तपाईँको चाहिँ अगाडि बढिराख्नु भएको छ, हजुरहरूको तपाईँको चाहिँ लाइफ ग्रो गर्नेवाला छ। यहाँनिर तपाईँ कन्या राशि हुने जातक जातिकाका लागि यो 18 महिनाको पिरियड नै हजुरहरूका लागि एकदम गोल्डेन चान्स, गोल्डेन समय, गोल्डेन हर तर्फबाट सफलता, चौतर्फी रूपमा विजयताको प्राप्तिको स्थिति यहाँ कन्या राशि हुने जातक जातिकाका लागि बनेको छ सज्जनवृन्द। शुभदायक स्थितिहरू, भाग्यको उदय, नवीनतम कार्यमा सफलता विशेष कन्या राशिका जातक जातिकाहरूका लागि विशेष रूपमा मिल्दैछ। पारिवारिक सुखदेखि लिएर धर्ममा रुचिदेखि लिएर नयाँ नयाँ ठाउँको भ्रमण यहाँ केतुले पनि दिएका छन् हजुरलाई। ट्राभलको स्थिति, यदि टुरिज्म क्षेत्रमा कार्य गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भनेपछि हजुरहरूका लागि पनि शुभदायक, सुखदायक रहनेछ। त यो राहुको प्रभावले व्यक्तिलाई धनी पनि धनलाई एट्र्याक्सन गर्छ। राहु भनेको मायावी ग्रह हो। लटरी, चिट्ठा, जुवा, तास अन्य कुराहरूबाट 81 रूपमा तपाईँको चाहिँ फलिफाप बनाउँछ। तर सही मार्गमा लाग्नु पर्यो, शुभदायक कर्महरू गर्नु पर्यो। राहुले अवश्य पनि शुभदायक स्थिति ल्याउनेछ यहाँ कन्या राशि हुने जातक जातिकाका लागि। अब वैदेशिक कार्यमा मैले भने अघिल्ला पिरियडहरूमा हजुरहरूका लागि केही बाधाजनक, तनाव, टेन्सनका स्थितिहरू बन्न सक्छन्। यहाँनिर विशेष गरिकन राहुले केही परीक्षा प्रतियोगिताहरूमा राहुले होइन, पिशाच योगको प्रभावले तपाईँको चाहिँ केही बाधाजनकहरू स्थितिहरू नबनेका होइनन्, बनेका हुन्। गुप्त शत्रुहरूको भय पनि भएको, तर अब जो शत्रु हजुरको पछाडि हात धोएर लागेको छ एकदम कठोर बनेर हजुरको काम कारोबारमा या तपाईँको चाहिँ स्वास्थ्य रोग पनि शत्रु हो मनुष्यका लागि है, त लागेका छन् भनेपछि विशेष गरिकन ती शत्रुको भागाभागको स्थिति रहनेछ, शत्रु हटेर जानेछन्। जहाँ राहु मजबुत उच्चको भए सँगसँगै हजुरका हर समस्या, हर तनाव, हर टेन्सनमा विजयता प्राप्ति हुनेछ। एकदमै शुभकारक, सुखकारक, भाग्यशाली बन्दैछन् कन्या राशिका जातक जातिकाहरू। शुभदायक।